नमस्कार मित्रहरू, म राजन गिरी, अहिले हाल फिलहाल म काबुलमा छु। समाजमा हुने घटना तथा हाम्रो नाङ्गो आँखाले देखिने गरेका कमी कमजोरीहरूलाई समेटेर एउटा सुख जिन्दगीको बाटो देखाउने प्रयास गर्दैछु मित्र। आज म आउनुहोस्, यसको बारेमा तपाईँलाई कि म केही जानकारी दिन चाहन्छु। जानकारी होला तपाईँहरूसँग, तर कसैसँग सेयर गर्न सक्नु भइरहेको छैन भने सेयर गर्न तत्पर हुनुहोस्, किनकि तपाईँको सानो सेयरले कसैको जिन्दगीमा ठुलो परिवर्तन गर्न सक्छ। आजको मेरो शीर्षक छ, किन चाहँदैनन् बुहारीहरू आफ्नो घर सम्हालेर बस्न। आजको परिवेशमा विज्ञानले ठुलो फड्को मारिसकेको छ मित्र। हाम्रा वरपर हामीले हेर्दै हेर्दा हेर्दै कति परिवर्तन भइसकेको छ। हाम्रो गाउँ समाज, रहनसहन, सरसफाइ, खेतीपाती गर्ने तरिका, वस्तुभाउ पाल्ने तरिका सबै चिजमा विकास भइसकेको छ। जाँगरिला व्यक्तिहरूमा खुसियाली छाएको छ। तर यो समाजमा एक थरी यस्ता व्यक्तिहरू पनि छन् जो कि जति मान्छेहरूको जीवनस्तरमा सुधार हुँदै गइरहेको छ, उति नै एक्लोपन महसुस गर्दै बुढेसकालको लौरो भाँचिएको अनुभवका साथ आफ्नै घरमा नजरबन्दी जस्तो जीवन बिताउँदै या फेरि आश्रमको सिँढीमा बसी आफ्नो आउने कालको बाटो हेरिरहेका छन् बिचरा। थाहा पाउनुभयो होला मैले कसको बारेमा कुरा गर्दैछु। हजुर, शिक्षाको ठुलो असर सिधै वयोवृद्धहरूमा परेको छ भन्दा फरक नपर्ला। आउनुहोस्, किन त र कसरी भयो यो, यसलाई मेरो आँखाले के देख्यो त, त्यो जान्ने कोसिस गरौँ। हाम्रो समाजमा धेरै दैनिक घट्ने घटनाहरू एवं आफ्नो अनुभवलाई समेटेर आमामा धेरैको जिन्दगीसँग मेल खाने खालको केही समस्याहरू छन् जो म साधारण भाषामा राख्न चाहिरहेको छु। आज हाम्रो देश कृषि प्रधान देश हो, सर्वविधित छ यो। तर कतिपय खेतीयोग्य भूमिहरू घर घडेरीको रूपमा प्रयोग भइसकेका छन् त कैयौँ भूमिहरू धेरै वर्षदेखि बाँझो रहिआएको छ। सित्तीमा गरेर खाऊ, बाँझो नराखिदेऊ, मलाई यसको कोही आस्था चाहिँदैन भन्दा पनि कोही खेती गर्न तम्सिँदैनन्, कोही निक्लिँदैनन् खेती गर्छु भनेर। यो अवस्था छ गाउँ गाउँमा आजकल। तपाईँ अनुमान लगाउनुहोस् त अब किन भइरहेको छ यस्तो। तपाईँको वरपर घर गाउँमा पनि होला नि यस्तो, कैयौँ क्षेत्रफल बाँझो त्यत्तिकै लडिरहेको होला। आउनुहोस् अब यसको प्रमुख जरो खोतलौँ। यसलाई मैले पोइन्ट फर्ममा लिएको छु। नम्बर 1 पोइन्टमा राख्न चाहन्छु, संस्कार तथा दयाभावको कमी। हजुर, संस्कार तथा दयाभावको कमी धेरैजसो सासू बुहारीमा नभनौँ मैले, आजकल हर घरका युवाहरू विदेशिएका छन्। उनका श्रीमतीहरू श्रीमानको मनोभावलाई बुझ्न खोज्दैनन्। श्रीमान यो भरोसामा हुन्छन् कि मेरो श्रीमती बुढा बाबा आमाको हेरविचार गर्दैछिन् भन्ने। बाबा आमा नि घरमा घटेका घटनालाई छोरासम्म पुर्याउन चाहँदैनन्, किनकि छोरालाई झन् पिर हुन्छ। विदेशमा रहेको छोरा विदेशको ठाउँमा पीडा हुन दिन हुँदैन, त्यसै पीडा छ उसको मनमा बिचरा भन्ने सोच राख्दछन्। बिचरा बाबा आमाको मन यस्तै हुन्छ। यही मौनतालाई बुहारीले आफ्नो हतियार बनाइरहेकी हुन्छन्। मेरो पतिको कमाइ छ, अब म किन सानो हुने भन्ने यस्ता तुच्छ भावनाले गर्दा बिचरा ती बुढा बाबा आमाले सास्ती खेप्नु परेको हुन्छ। अरू कुरा त छोडिदिनु, समयमा चियाको तातो पानीसम्म पाइरहेका हुँदैनन् उनीहरूले। बुहारी उनको सेवा गर्न झर्को मान्ने तथा मन परी बोल्ने गर्न थाल्दछन्, किनकि उनी अब कमाउदार पतिकी पत्नी भइसकेकी छन्। कति घमण्ड छ त उनलाई। मैले सबैलाई भन्न खोजेको होइन, समाजमा कुनै यस्ता छन् जुनले गर्दा पुरै समाज नै खराब गर्दैछ हो। यसको अलावा पतिलाई हुँदो नहुँदो भनेर बाबा आमाको विपरीत भड्काउने कोसिस गर्दैछन् उनी।
यसको प्रमुख कारण उनीहरूको सेवाबाट मुक्ति चाहनु थियो। सिधा भन्न सकेनन् उनी, म जान्छु, म बस्दिनँ तिमीहरूसँग भनेर। निहुँ त चाहियो, त्यही निहुँको बहाना खोज्दैछन् उनी। त्यसैले मैले यसलाई संस्कार नभएकी श्रीमती, संस्कार नभएकी बुहारीको रूपमा लिएँ। नम्बर 2, एक्लोपनको महसुस। हजुर, धेरैजसो सासू बुहारीमा कोही नराम्रो नभएको भए पनि खुलेर आपसमा कुराकानी गर्न सक्दैनन्। सिर्फ कामको अलावा अरू यताउताका कुराकानीहरू गर्न नपाउनुले गर्दा बुहारी आफूले आफैलाई त्यो घरको नोकर सम्झिन थाल्दैछन्। स्वाभाविकै हो। यसको असर कहीँ न कहीँ संयुक्त परिवारमाथि परेको हुन्छ। त्यसैले सासू बुहारीमा आमा छोरीको जस्तो सम्बन्ध हुनु अत्यन्तै जरुरी छ मित्र। ख्याल राख्नुहोस्, आफ्नो घर परिवार मिलाएर राख्न सक्नु नै छोराको कर्तव्य पनि हो। नम्बर 3, अल्छीपन तथा बसी बसी खाने बानी हुन्छ नि कसैसँग, होइन? हजुर, यो सबैभन्दा धेरै भेटिने गरेको प्रमुख जरो हो भन्दा फरक नपर्ला। कमाउने पति विदेशमा भएपछि अब गाउँकी श्रीमती दाहिने बायाँ हेर्न थाल्दैछिन्। फलानीको बुढा पनि विदेशमा छ, क्या मजाले बसी बसी खाएकी छन्, सहरमा बसे पनि पुगेकै छ उनलाई, म किन दुःख गर्ने बेकारको, एउटै कमाइ छ उसको र मेरो। गाउँमा राम्रो स्कुलहरू हुँदा हुँदै पनि उनले अब बहाना बनाउन थाल्छिन्, बच्चा त छँदैछ लाइसेन्स, छोरा बच्चा 2.5 वर्षको नहुँदै आजकल बच्चा पढाउन जान्छु बजार भन्ने चलन त तपाईँहरूको गाउँमा पनि होला, त्यही भइरहेछ यहाँ। हजुर, अनेक बहाना पाएर सहरको रमझममा बसी बसी खाने कोठाको खोजीमा निक्लिन्छन् अब उनी। बाबा आमालाई नजाति बनाएपछि छोराले नि अर्को कुरा गर्नै भएन। वास्तविकता भने बेग्लै हुन्छ, जो छोरालाई थाहै हुँदैन। न त सही कुरा श्रीमतीले गर्छिन्, न बुवा आमाले आफ्नो छोरालाई भन्छन्। समस्या यही छ मित्र, जसको कारण घर भाँडिँदैछ। नम्बर 4 मा हेर्ने हो भने माइतीको भड्काउमा आउनु। हजुर, सुन्दा नराम्रो लाग्ला तर यो पनि सत्य हो। कैयौँ आमाहरू आफ्नो छोरीको घर बिग्रन्छ कि भन्नुभन्दा छोरीलाई आराम कसरी हुन्छ त भन्ने सोचमा हुन्छन्। कति गल्ती गर्दैछन् उनी है। उनी छोरीको भविष्यसँग कोही सरोकार राख्दैनन् भन्दा हुन्छ। वर्तमानलाई उज्यालो चाहनेले भविष्य हमेसा अन्धकारमै धकेलिरहेको हुन्छ मित्र, यो सत्य हो। यो बेलामा केही बचत गर्नुपर्छ नानी। आफ्नो सिप पौरख पाखुरा खेलाउने बेला यही हो। हो, त्यसै नबस, केही गर्नुपर्छ तिमीले पनि, आफ्नो खुट्टामा उभिन सक्नुपर्छ भन्ने। तिमीले आफ्नो खुट्टामा उभिन सक्यौ भने कसैले हेप्न सक्दैनन्। घर चलाउन पनि सजिलो हुन्छ। सासू ससुरा तथा ज्वाइँको नजरमा राम्रो हुनुपर्छ छोरी भनेर आमा बुवा भनेर आमाको भन्ने आमाको कमीले गर्दा नै यो स्थिति पैदा भएको भन्दा अत्युक्ति नहोला। सम्झाउने आमा कम भए, भड्काउने आमा ज्यादा भए, मोडर्न आमा भए अब धेरै। उनीहरूले पनि यो बुझ्नु पर्यो, आमाहरूले गर्दा छोरीको जिन्दगी डामाडोल नबनाउनुहोस् आमाहरू। तपाईँले पनि सोच्नुहोस्, जसरी तपाईँले आफ्नो परिवार काट्नु भयो, परिवारसँग साथ।